नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन अनि म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। मार्गदर्शनमा कल गर्नुको लागि हाम्रो स्टुडियोको नम्बरहरू हामी तपाईँलाई बताइ नै हाल्छौँ। नम्बर स्क्रिनमा देखा पनि परिरहेका छन्। यी नम्बरमा सम्पर्क गरेर तपाईँले आफ्नो भूत, वर्तमान अनि भविष्यको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। 0151920002, 0151920003 यो दुईटा नम्बरमा सम्पर्क गरेर आफ्नो लाइफको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस हामी कुराकानी गर्छौँ ज्योतिषशास्त्रको, वास्तुशास्त्रको, अङ्क विज्ञानको, फेस रिडिङको, समुद्र शास्त्र जुन छ यसमा फेस रिडिङसँग रिलेटेड कुराहरू हुन्छन्। न्युमरोलोजी, अङ्क विज्ञान, अङ्कको आधारबाट कुन गते, कुन तारिक, कुन डेट हाम्रो लागि राम्रो या कुन नराम्रो महिनाहरू भन्ने कुरा अङ्क विज्ञानको आधारबाट थाहा पाउन सकिन्छ। वास्तुशास्त्रको आधारबाट हामीले घरमा बस्ने वास्तुको नियमहरूको बारेमा बुझ्न सक्छौँ। बास बस्ने ठाउँ अनि तु म्यानेजमेन्ट, बस्ने ठाउँको म्यानेजमेन्ट प्राकृतिक कारणले, प्राकृतिक स्टाइलले हामीले गऱ्यौँ भने चाहिँ यो हाम्रो लागि राम्रो हुनेछ। वास्तु डिफ्रेन्ट हुन्छ, हाम्रो देशको लागि डिफ्रेन्ट, अर्को देशको लागि डिफ्रेन्ट, अर्को देशको लागि डिफ्रेन्ट, डिफ्रेन्ट, डिफ्रेन्ट हुने गर्दछ। विशेष गरी नर्दर्न हेमिस्फियरको देशहरू अनि साउदर्न हेमिस्फियरको देशहरूमा वास्तुको रुल्स र रेगुलेसन्स फरक फरक लाग्ने गर्दछन्। त्यसैले साउदर्न हेमिस्फियरका देशहरूमा जस्तै कि अस्ट्रेलियाहरूमा लाग्ने वास्तुको नियम फरक हुन्छ भने नर्दर्न हेमिस्फियरको देशहरूमा लाग्ने वास्तुको नियम फरक हुन्छ, जस्तै कि नेपाल, इन्डियामा फरक हुन्छ। त्यसैले एकदमै डिफ्रेन्ट छ यो केसलाई राम्रोसँग बुझ्नुपर्छ। कुनै दिन म तपाईँहरूलाई यसको बारेमा डिटेलिङ गरौँला। र ज्योतिषशास्त्रको बारेमा थाहा पाउनुको लागि आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते र समय तपाईँले लेखेर अथवा चाहिँ हामीलाई फोन गरेर फोनमा भन्न सक्नुहुन्छ। सँगसँगै हाम्रो विभिन्न लाइभहरूमा तपाईँले कमेन्ट्सहरूमा राख्न सक्नुहुन्छ र तपाईँको फ्युचरको बारेमा म तपाईँलाई प्रेडिक्सन गर्छु। सँगसँगै तपाईँको लाइफमा सक्सेसफुल हुनको लागि हेल्थ, वेल्थ, स्टडी टिप्सहरू पनि म तपाईँलाई प्रोभाइड गर्छु। अहिले भने म पहिलो कलरतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो, हेलो, नमस्कार।
हेलो, हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यता डोटीबाट हो, मनोज गिरी।
मनोजजी, सन्चै हुनुहुन्छ?
हजुर एकदम।
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
हजुर म श्रीमतीको बारेमा। मेरो
जन्ममिति बताइदिनुहोस् कृपया।
2048 फागुन 1 गते।
1 गते फागुन महिना 2048 साल। टाइम बताइदिनुहोस् प्लिज।
हजुर 10 बजे राति।
राति 10 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
डोटीमै छ।
डोटी।
हजुर।
ओके, वृष राशि हो, बिहिबार जन्मिनु भएको हो उहाँ?
हजुर हजुर।
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
भविष्य, समग्र दाम्पत्य जीवन लगायत भनिदिनुहोस् गुरु।
ओके, उहाँले आफ्नो पढाइलाई बिचमा केही रोक्ने गर्नु भएको छ त्यस्तो केही?
हजुर हजुर, रोकिएर अहिले।
पढाइलाई रोक्नु भएको छ है?
हजुर।
ओके, ठिक छ। सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै, तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस्। Thank you very much for your call. राशि वृष, राशि स्वामी शुक्र ग्रह, नक्षत्र मृगशिरा, नक्षत्र स्वामी मङ्गल ग्रह, नारायणको नाम बोबाट स्टार्ट हुन्छ। बिहिबार दशमी तिथिमा जन्म भएको छ भने कन्या लग्न रहेको छ, यानि कि कन्या राशि उहाँको लागि राम्रो। कुनै पनि काम गर्दा कन्या राशि भएका मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। मङ्गल, शुक्र र शनिको कम्बिनेसन, यो तीनवटा ग्रह पढाइको स्थानमा छ, जसको कारणले गर्दाखेरि पढाइमा अवरोध आउने, अगाडि नबढ्ने खालको योग थियो कुण्डलीमा। यसलाई राम्रो गरेर अगाडि बढ्नु भएको भए पनि हुने थियो, तर बढिएन, ठिक छ। र अर्को कुरा सूर्य र बुधको बुधादित्य योग छ, जागिरबाट राम्रो हुनेछ। कुनै पनि social organisation, NGO, INGO, semi government organisation यस्तो खालको क्षेत्रमा जागिरको लागि अगाडि बढ्नु भयो भने यो तपाईँको लागि राम्रो हुनेछ। त्यसैले अगाडि बढ्नुहोस्, पोजिटिभ हुनेछ। र अर्को कुरा कुण्डलीमा राहु छातीको ठाउँमा गएर बसिरहेको छ, छाती दुख्ने प्रब्लमहरू, चेस्टमा अलिकति समस्याहरू आउन सक्ने सम्भावना हुन्छ। राहुको लागि कालो कलरको कपडालाई कम प्रयोग गर्नुहोला शरीरमा र शनिबारको दिन माछा मासु नखाएर शुद्ध रहनुहोला। यसले तपाईँको स्वास्थ्यलाई राम्रो गर्नको लागि हेल्प गर्छ। त्यसै गरी वैवाहिक जीवन सामान्य छ, कुनै पनि माङ्गलिक दोष, दुईवटा विवाहको योग यस्ता खालका चिजहरू यो कुण्डलीमा देखा परेका छैनन्। त्यसैले वैवाहिक जीवन राम्रोसँग अगाडि बढ्छ, आत्तिनुपर्ने कुनै पनि स्थिति छैन। राम्रो अङ्क उहाँको लागि हो 5, राम्रो कलर रहेको छ निलो, राम्रो दिशा रहेको छ दक्षिण दिशा। Thank you very much for your call. Next कलतर्फ जाउँ। हेलो, हेलो, नमस्कार, गुड मर्निङ।
हजुर। नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सल्यानदेखि गणेश बहादुर खत्री।
सल्यानदेखि बोल्दै हुनुहुन्छ। कसको बारेमा जान्ने कोसिस गर्नुभयो?
म आफ्नै बारेमा जान्न खोजिरहेको थिएँ सर।
ओके, जन्ममिति बताइदिनुहोस् प्लिज।
44/11/7।
7 गते 11 महिना 2044 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहान 7 बजे।
बिहान 7 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
सल्यानमै हो।
सल्यानमा हो। तपाईँको राशि कुम्भ हो?
हजुर।
कुम्भ राशि हो तपाईँको?
हजुर।
शुक्रबार जन्मिनु भएको हो? हेलो।
हजुर हजुर।
ओके, तपाईँको कुनै एक्सिडेन्ट भएको छ, कुनै चोटपटक लागेको छ तपाईँलाई? हेलो।
ओके, राशि कुम्भ रहेको छ। राशि स्वामी शनि ग्रह, नक्षत्र पूर्व भाद्रपदा नक्षत्र स्वामी बृहस्पति ग्रह, कुम्भ लग्न यानि कि कुम्भ राशि तपाईँको लागि राम्रो। कुनै चोटपटक लागेको एक्सिडेन्टलाई भएको देखिन्छ कुण्डलीमा, त्यसैले केही भइसकेको छ भने त्यसको दोष काट्यो, आत्तिनु पर्दैन। शनि र मङ्गलको कम्बिनेसन जसले गर्दाखेरि विदेशको यो कुण्डलीमा छ, बाहिरको लागि तपाईँ 2078 सालभन्दा पछाडि प्लान गर्न सक्नुहुन्छ, राम्रो छ। र पढाइमा सानतिनो प्रब्लम्सहरू देखा परेको छ कुण्डलीमा, पढाइ बिचमा रुक्न सक्ने अथवा ग्याप हुँदै अगाडि बढ्न सक्ने सम्भावना। पढाइलाई एकदमै स्मुथली अगाडि लैजानु छ भने तपाईँले राहुलाई राम्रो गर्नुहोला। स्पेसली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि राहु शुक्रको कम्बिनेसन छ कुण्डलीमा, तपाईँले शुक्रबार शुक्रबार माछा मासु नखाएर भेजिटेरियन शुद्ध रहने र अर्को कुरा शुक्रको जर्कन हुन्छ जसलाई अमेरिकन डायमन्ड पनि भन्ने गरिन्छ, यो जर्कनलाई मुटुलाई टच हुने गरेर धारण गरिदिनु भयो भने यसले तपाईँलाई पोजिटिभ गर्छ। लकी नम्बर तपाईँको लागि 5 हो, कलर तपाईँको लागि रेड, डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। Thank you very much for your call. ढिला नगरेर नेक्स्ट कलरतर्फ जान्छु, सँगसँगै तपाईँले फेसबुकमा पठाइराख्नु भएको म्यासेजहरूमा पनि म एकैछिनमा जाने नै छु। अल्लाह भने हाम्रो नेक्स्ट कलरतर्फ जाउँ, को हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ? हेलो। ओके, हामीलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँहरूलाई थाहा छँदै नै छ, 01 51 92 002 र 51 92 003। र त्यो टेलिभिजनको भोल्युमलाई तपाईँले अन गरिदिनु भयो भने डिस्ट्र्याक्सन हुन्छ, त्यस कारणले गर्दाखेरि टेलिभिजनको भोल्युमलाई भने बन्द गरिदिनु होला। कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्कार, गुड मर्निङ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर हजुर, हेलो। हजुर, म सुभाष दाहाल, अनामनगरबाट।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर, मेरै बारेमा हो।
डेट अफ बर्थ टाइममा बताइदिनुहोस् प्लिज,
हजुर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
हजुर, 2051 साल।
हजुर,
असार 29 गते।
29 गते असार 2051 साल, टाइम बताइदिनुहोस्।
हजुर, रातिको 4:30 बजे।
रातिको कि बिहानको 4:30 बजे?
बिहानको।
29 गते बिहान।
हजुर हजुर।
ओके, राशि सिंह हो।
हजुर हजुर, सिंह राशि हो।
कुन ठाउँमा जन्मिनु भयो तपाईँ?
हजुर, मोरङ जिल्ला हो।
मोरङ जिल्ला। ओके, ठिक छ, तपाईँको राशि सिंह हो। तपाईँले सरकारी जागिर गर्ने केही कोसिस प्रयास केही त गर्नु भएको छैन नि अहिले?
हजुर, छैन त त्यो गरेको, यसो बाहिरको लागि ट्राई गर्दै हो। अरू भनेको समग्रमा यसो जागिर सागिर यसो के गर्दा हुन्छ बताइदिनुहोस् न।
हस्, हाम्रो प्रोग्राममा चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ कि पहिला पनि हेर्नु भएको थियो?
हजुर।
हाम्रो प्रोग्राम आज पहिलोचोटि हेर्दै हुनुहुन्छ कि पहिला पनि हेर्नु भएको थियो?
हजुर, पहिला त हेरेको थिएन, फर्स्ट टाइमै हो।
ए, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ।
हजुर हजुर।
Thank you very much for your call. धन्यवाद कल गर्नुभयो तपाईँले।
हस् हस्।
राशि सिंह रहेको छ र मिथुन लग्न, मिथुन राशि तपाईँको लागि राम्रो। सूर्य र बुधको बुधादित्य योग शिरमा देखियो, परिवारसँगको सम्बन्ध तपाईँको राम्रो रहनेछ। सूर्य र बुधको कम्बिनेसनको कारणले गर्दाखेरि सरकारी क्षेत्रको जागिरको योग यो कुण्डलीमा हो, त्यसको कारणले गर्दाखेरि अगाडि बढ्न सक्नुहुन्छ, नराम्रो हुँदैन, राम्रो नै हुन्छ। त्यसै गरी शनि ग्रह तपाईँको 9th हाउसमा गएर बसिरहेको छ। शनिको किरण शरीरमा 15.3 4.4 डिग्रीमा शतभिषा नक्षत्रको तेस्रो चरणमा, जसको कारणले गर्दाखेरि विदेशको यो कुण्डलीमा छ, तर पश्चिमतिरको दिशाको देशहरूमा तपाईँले ट्राई गर्नुभयो भने यो तपाईँको लागि बढी राम्रो हुनेछ। बृहस्पति र राहुको कारणले गर्दाखेरि पढाइमा डिस्टर्बेन्सको योग देखियो, पढाइ अगाडि बढ्न नसक्ने अथवा पढाइमा रुकावट आउने योग देखियो जुन भइरहेको छ तपाईँको लाइफमा, र त्यसलाई राम्रो बनाउन चाहनुहुन्छ भने बिहिबार माछा मासु नखानुहोस् र पञ्चामृत जुन हुन्छ, पञ्चामृत दुध दही घिउ मह चिनी पञ्चामृत बनाएर एक एक चम्चा पञ्चामृत खाली पेटमा खाने गर्नुहोस्, यसले तपाईँहरूलाई राम्रो गर्छ। सूर्य र बुध र चन्द्रमा र शुक्रको कम्बिनेसन विवाह लभ म्यारिजको योग छ। लभ म्यारिज 27 वर्षको उमेरभन्दा पछाडि जुन समयमा गर्नुभयो भने पनि राम्रो हुन्छ, तर कुण्डली मिलाएर मात्रै विवाह गर्नुहोला। लकी नम्बर तपाईँको लागि रहेको छ 2, कलर तपाईँको लागि रहेको छ ओरेन्ज कलर, डिरेक्सन तपाईँको लागि रहेको छ साउथ, सबभन्दा राम्रो बार रहेको छ तपाईँको लागि Friday. Thank you very much for your call. र मार्गदर्शन हेरिराख्नु भएको छ र बिचमा हाम्रो प्रोग्राममा फोन लागिरहेको छैन र तपाईँलाई अपोइन्टमेन्ट लिनुपर्नेछ हामीसँग भने अपोइन्टमेन्टको लागि हामी तपाईँलाई हाम्रो नम्बरहरू दिइरहेका छौँ, जस्तै कि 9851135691 र 9841685288। तपाईँले एप स्टोरबाट, गुगल एप स्टोरबाट एप्लिकेसन एस्ट्रो हरिहर भनेको एप्लिकेसन डाउनलोड गरेर पनि त्यो एप्लिकेसनको माध्यमबाट पनि तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। ओके, मार्गदर्शनमा म एकैछिन पछाडि फेरि पनि आउँछु नै, अल्लाह भने सानो सर्ट स्विट कमर्सियल ब्रेक।
आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital x-ray, video x-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी।
जस्ता समस्या निको गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। सम्पर्क नम्बर कोटेश्वर 9841602035, कलङ्की 9842982035, इटहरी 9840982135 र चितवन 9843966984।
ओके, ब्रेक पछाडि पनि स्वागत छ, हेर्दै हुनुहुन्छ मार्गदर्शन, म हरिहर अधिकारी। ढिला नगरेर हाम्रो कलतर्फ जान चाहन्छु म। कोही हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार गुरु। हजुर म गोङ्गोबु काठमाडौँबाट, म केदार थापा।
केदारजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ गुरु।
कसको बारेमा जान्न चाहनुहुन्छ?
म छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
हजुर 2046 साल कार्तिक 25 गते बिहान 10:10।
हजुर हजुर, ओके, 10 बजे 10 मिनट। कुन ठाउँमा जन्मिनु भयो?
हजुर काठमाडौँमै हो गुरु।
ओके, मीन राशि हो र शुक्रबार जन्मिनु भयो।
हजुर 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 हजुर
शुक्रबार जन्मिनु भयो। यो कुण्डलीमा विदेशको योग थियो, कहाँ हुनुहुन्छ उहाँ?
हजुर विदेशै हो गुरु।
ओके
हजुरलाई मैले देखाएकै थिएँ घरमा त्यहीँ आएर।
ओके, सन्चै हुनुहुन्छ अहिले?
हजुर सन्चै छ गुरु।
ओके, के के चिजको बारेमा भनौँ?
हजुर उसको विवाह अब पढाइ सक्यो, विदेश अमेरिकामै हजुरले जहाँ भने त्यहीँ गएको छ, पश्चिम मुलुक भनेर सबै हजुरलाई नै देखाएर गरे हो।
हजुर हजुर
अनि उसको विवाह अनि अब ज्येष्ठ सन्तान मात्रै आइरहेको छ उसको, उसमा चाहिँ विवाहको लागि केटी।
हजुर, ठिक छ।
हजुर हजुर के छ कसो छ अब उसको विवाह के कता के कसो हुन्छ गुरु, समग्रमा दिन दशा ग्रहहरू।
हजुर, Okay, thank you very much for your call, धन्यवाद। राशि मीन, राशि स्वामी बृहस्पति, नक्षत्र उत्तर भाद्रपदा, नक्षत्र स्वामी शनि ग्रह, बृहस्पतिको किरण 17 डिग्रीमा, आर्द्रा नक्षत्रको चतुर्थ स्थानमा र बृहस्पति सप्तम स्थानमा, यानि कि विवाहको स्थानमा। विवाहको कुरालाई फोकस गरौँ र विवाह गर्दाखेरि पश्चिमतिरको डिरेक्सनबाट हो र पहिलो सन्तानसँगै गर्ने हो र यो डिरेक्सन र सन्तानभन्दा पनि कुण्डली मिलाउनु जरुरी छ। केटा र केटीको कुण्डली मिलाएर मात्र विवाह गर्नुहोला। दिशा पूर्व पश्चिम, सन्तान पहिलो दोस्रो ठिकै छ, प्रब्लम भएन, तर केटा र केटीको कुण्डली मिलेन भने वैवाहिक जीवन अगाडि बढ्न गाह्रो हुन्छ। त्यसैले वैवाहिक जीवन राम्रो, सफल र सुमधुर बनाउनुको लागि कुण्डली मिलाउनु जरुरी छ। विवाहको उमेर भइसकेको छ, कुनै पनि खालको दोषहरू छैन, विवाहलाई बाधा पुर्याउने खालको ग्रहहरू छैन, बृहस्पति गएर बसिरहेको छ, उहाँको कुण्डलीमा विवाहको लागि पर्फेक्ट, केही पनि समस्या छैन। तर केटीको कुण्डली र केटाको कुण्डली मिल्न पर्यो, यदि त्यो मिलेन भने प्रब्लम सुरु हुने हो। त्यसैले त्यो चिजलाई मिलाएर अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। कुण्डलीमा राहु अलिकति दाँतको स्थानमा, मुखको स्थानमा गएर बसिरहेको छ र मुखमा दाँतमा प्रब्लम आउन सक्ने टाइम रहेको छ, यो केयर गर्नुहोला। जब जागिरको लागि राम्रो समय छ कुण्डलीमा 2081 सालसम्मको लागि, त्यसैले अगाडि बढ्नुहोस्, पोजिटिभ नै छ। लकी नम्बर 3 र 7 हो। कलर उहाँको लागि रातो कलर, दिशा उहाँको लागि पश्चिमै राम्रो हो र बार उहाँको लागि बिहिबार राम्रो छ र विवाह 77 सालको फागुनभित्रमा विवाहको योग राम्रो छ, त्यो भित्र विवाह हुन्छ नै, राम्रो छ। Best of luck, thank you very much for your call. अर्को कलरतर्फ जान चाहन्छु म, कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा? हेलो,
हजुर हेलो नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
भक्तपुरबाट सरिता लामिछाने बोलेँ।
भक्तपुरबाट। र कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर। छोरीको बारे।
जन्ममिति बताइदिनुहोस् कृपया।
2063 साल माघ 24 गते
हजुर, 24 गते माघ 2063 साल, टाइम बताइदिनुहोस्।
10:20 बिहान।
बिहान 10 बजेर 20 मिनट। कुन ठाउँमा जन्मिनु भयो?
पाटन हस्पिटल।
पाटन हस्पिटल। कन्या राशि हो, बुधबार जन्मिनु भएको हो।
औ हजुर।
हजुर, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
अहिले सबै थियो अरे त्यसको हेल्थ अनि त्यो पढाइ करियर सबै।
अहिले कति क्लासमा पढ्नुहुन्छ उहाँ?
सेभेनमा।
7मा पढ्नुहुन्छ। अहिले पढाइ राम्रो छ नि होइन?
ठिकै छ, धेरै त्यति भित्र पहिला धेरै राम्रो पढ्दै गएको थियो, अहिले ठिकै।
ओके, ठिक छ। हस्, म उहाँको बारेमा सम्पूर्ण कुराहरू हजुरलाई बताउँछु, हजुर मार्गदर्शन हेर्दै गर्नुहोस् है। धन्यवाद कल गर्नुभयो हामीलाई। राशि कन्या, बुधबार पञ्चमी तिथिमा जन्मेको छ र जुन तिथिमा मानिसको जन्म हुन्छ त्यो तिथिमा मानिस भेजिटेरियन रह्यो भने, त्यो तिथिमा जन्म तिथिमा मान्छे शुद्ध रह्यो भने आयु वृद्धि हुने गर्दछ। त्यसैले पञ्चमी तिथिमा माछा मासु नखाएर शुद्ध भइदिनु होला, राम्रो हुनेछ। केतु पढाइको स्थानमा गएर बसिरहेको छ, क्रिएटिभिटी माइन्डको एकदमै राम्रो छ, तर पढाइमा अलिकति अल्छीपना आउन सक्छ। त्यसैले यो अल्छीपनालाई कन्ट्रोल गर्नको लागि के गर्न सकिन्छ भन्दा उत्तरतिरको डिरेक्सनमा फर्केर पढ्नु पर्यो। उत्तरतिरको डिरेक्सनमा फर्केर पढ्नै अल्छी लाग्न पनि सक्छ कहिलेकाहीँ, त्यति धेरै अल्छीपना पनि डेभलप हुन्छ। अल्छीपना डेभलप हुने क्रममा अब यो बेलामा चाहिँ जस्तै कि पिपलको रुखमा गएर जल चढाएपछि अल्छीपना हट्छ भन्ने कुरा छ, तर पिपलको रुखमा गएर जल चढाउनै अल्छी लाग्न सक्छ त्यो अल्छीपनाको बेलामा। त्यसैले ती रेमेडिजहरू गर्न पनि अल्छी लाग्न सक्छन्। सबैभन्दा बेस्ट सुत्दाखेरि उत्तर पूर्वतिरको कोठामा दक्षिणतिरको डिरेक्सनमा सिरानी बनाएर सुत्नु पर्यो र सुत्दाखेरि आफ्नो टाउको दायाँ साइडमा तामाको कुनै पनि भाँडामा जल राखेर सुत्नु पर्यो। यो भयो भने अल्छीपना हट्दै जान्छ, किनकि 6 घन्टा 8 घन्टा सुत्दासम्म बडीले लिने एनर्जिजहरूमा त्यो एक्टिभ एनर्जिजहरू बडीमा आयो भने चाहिँ हटि नै हाल्छ। ओके, र सूर्यग्रह राम्रो छ, बुवामा परिवारसँगको सम्बन्ध उहाँको राम्रो छ।
शुक्र, बृहस्पति र राहुको कम्बिनेसन, जसको कारणले गर्दा मान सम्मान पाउने खालको योग पनि राम्रो छ। मङ्गल ग्रहले गर्दाखेरि विवाह चाहिँ 27 वर्षको उमेरभन्दा पछाडि नै गर्दाखेरि राम्रो हुनेछ, त्योभन्दा अगाडि विवाह नगर्दा राम्रो। लकी नम्बर उहाँको लागि रहेको छ 6 र 1, कलर रहेको छ हरियो कलर, दिशा रहेको छ पश्चिम, सबभन्दा राम्रो बार रहेको छ शुक्रबार। Thank you very much for your call. Next कलरतर्फ गइहाल्छु म। हेलो हेलो नमस्कार, गुड मर्निङ।
हेलो, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म बानियाटारबाट अस्मिता दाहाल।
अस्मिता दाहालजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मेरो भाइको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2052 साल 8को महिना 26 गते, 26 गते बिहान 10,
हजुर, 8 को महिना 26 गते, 26 गते मङ्सिर 2052 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहान 10 बजे,
बिहान 10 बजे। कुन ठाउँमा जन्मिनु भयो उहाँ?
गाईघाट, उदयपुर।
गाईघाट। राशि कर्कट हो, मङ्गलबार जन्मिनु भएको हो।
हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
उसको वैदेशिक भ्रमण अनि त्यसपछिबाट पढाइ अनि विवाह, यस्तै समग्रमा अरू सबै जागिरहरू।
Okay, thank you very much. हजुर,
हजुर, जागिरहरू, सरकारी जागिरको योगहरू के कस्तो छ?
ओके, उहाँको भनेको हजुरको भाइ हुनुहुन्छ उहाँ?
हजुर,
हजुरहरूको पिता कहाँ हुनुहुन्छ? बुवा?
उहाँ घरमै गाईघाटमै हुनुहुन्छ।
ए, बुवालाई केही हेल्थ प्रब्लम त आएको छैन अहिलेसम्म?
होइन, एकचोटि पहिला त थियो, अहिले त्यस्तो केही छैन।
ठिक छ, thank you very much for your call.
हजुर।
राशि कर्कट, राशि स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, नक्षत्र स्वामी बुध ग्रह, जन्मिनु भएको बार मङ्गलबार, पिताको स्थानमा राहु ग्रह र राहुको रेडिएसन शरीरमा 29.3 डिग्री चित्रा नक्षत्रको सेकेन्ड स्टेजमा, जस कारणले गर्दाखेरि बुवालाई केही असर पार्न सक्छ कि भन्ने एउटा लजिक थियो, केही भइसकेको छ भने दोष घट्यो। र कुण्डलीमा बुध, मङ्गल, बृहस्पति र शुक्रको कम्बिनेसन छ 12औं स्थानमा, जसको कारणले गर्दाखेरि विदेशको योग राम्रो छ। तर कुन समय राम्रो छ विदेशको लागि भन्ने कुरा थाहा पाउनु मुख्य जरुरी छ। विदेशको लागि राम्रो टाइम भनेको यो कुण्डलीमा 2075 सालको चैत्र 16 गतेबाट स्टार्ट भइसकेको थियो र 78 सालको चैत्र 16 गतेसम्म विदेशको योग छ। यो भित्रमा जान सकिन्छ, तर जान सजिलो छैन, अलिकति गाह्रो छ। पश्चिमतिर अथवा पूर्वतिरको दिशाको देश जाँदा राम्रो। राहुको समय हो, जसको कारणले गर्दाखेरि सजिलैसँग काम कारोबार नबन्न सक्छन्, ढिला हुने, लेट हुने, पेन्डिङ हुने, टाइममा काम नहुने हुनसक्छ। त्यसको लागि कालो कलर लगाउनु भएन। आठमुखे रुद्राक्ष यदि छ भने उहाँले धारण गरिदिनु भयो भने यो टाइममा उहाँको पढाइ पनि राम्रो हुन्छ र यो टाइममा उहाँको विदेशको यात्रा पनि पोजिटिभ हुन्छ। चन्द्रमा विवाहको स्थानमा गएर बसिरहेको छ, अरेन्ज म्यारेज बेस्ट हो यो कुण्डलीमा, त्यसैले अरेन्ज म्यारेजतर्फ जाँदा राम्रो हुनेछ। र राहु ग्रह उहाँको अलिकति कमजोर भएको कारणले गर्दाखेरि त्यसलाई रेमेडिज गर्ने बित्तिकै अरू कुण्डलीमा कुनै पनि प्रब्लम छैन। लकी नम्बर उहाँको लागि हो 1, कलर रहेको छ उहाँको लागि रातो र सेतो कलर, दिशा उहाँको लागि उत्तर, सबैभन्दा राम्रो बार शुक्रबार। Thank you very much for your call. र अहिले भने म फेसबुकको एक दुईवटा म्यासेजहरू पनि हेर्छु, हेरौँ। र एउटा म्यासेज मैले देखेको छु, ल यसलाई म पढ्न गइरहेको छु है। म्यासेज रहेको छ मनिषा निरौला तिमल सिन्हाजीले लेख्नु भएको छ, 2076 साल असारको 5 गते, यो बच्चाको होला, 5 गते असारको 2076 साल, टाइम लेख्नु भएको छ 3:30 PM, दिउँसोको 3 बजेर 30 मिनटमा जन्मिनु भएको छ। झापा लेख्नु भएको छ, एजुकेसन हेल्थ मेरो नानीको हो भनेर लेख्नु भएको छ Manisha Niraula Timalsinaji. Thank you very much, तपाईँले म्यासेज गर्नुभयो। राशि मकर रहेको छ तपाईँको बच्चाको र लग्न तुला रहेको छ। त्यसै गरी शनि र केतुको कम्बिनेसन छ, आँखामा अलिअलि प्रब्लम आउन सक्छ र पेटमा प्रब्लम, नखाने खाना नरुच्ने खालको प्रब्लमहरू आउन सक्छ। यो हुँदाखेरि शनिलाई अलिकति राम्रो गर्ने कोसिस गर्नुहोला, यानि कि शनिलाई राम्रो गर्नको लागि निलो कलरको कपडाहरू बच्चालाई धेरै लगाइदिनुहोस्, राम्रो हुनेछ। राहु र मङ्गलको कम्बिनेसनले अलिकति चोटपटक पनि लाउन सक्छ, त्यसको कारणले गर्दाखेरि 77 सालसम्म लामो खालको यात्रा ट्राभल गर्न नदिनु होला बच्चालाई। र अरू कुराहरू बच्चाको राम्रो छ, पोजिटिभ छ, माइन्ड पावर, ब्रेन पावर राम्रो छ, एजुकेसनमा मेडिकल सेक्टरतिर लैजानु भयो भने राम्रो हुनेछ। भर्खरै जन्मिनु भएको बच्चा छ र कुण्डली राम्रो छ, जे होस् प्रब्लम छैन। हेल्थको लागि अलिकति टेक केयर गर्नु होला। अरू लाइफ, फ्यामिलीसँगको रिलेसनसिप, जबदेखि लिएर सबै कुराहरू राम्रो छ। विदेशको योग यो कुण्डलीमा राम्रो छ। लकी नम्बर 7 हो, राम्रो कलर उहाँको लागि पहेँलो हो, दिशा उहाँको लागि पूर्व हो, सबैभन्दा राम्रो बार उहाँको लागि शुक्रबार रहेको छ। धन्यवाद तपाईँले म्यासेज गर्नुभयो। र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू तपाईँहरूलाई हामी दिइरहेका छौँ, 01 51 92 002, 01 51 92 003, यो हाम्रो स्टुडियोको हटलाइन नम्बर हो भने हाम्रो प्रोग्राममा फोन लागिरहेको छैन, तपाईँलाई एकदमै चिना देखाउन मन लागिरहेको छ र तपाईँले अपोइन्टमेन्ट पनि पाइराख्नु भएको छैन भने अपोइन्टमेन्टको लागि नम्बरहरू हामी तपाईँलाई दिइरहेका छौँ। ती नम्बरमा सम्पर्क गरेर तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। जस्तै हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँले हामीसँग अपोइन्टमेन्ट लिनको लागि नम्बर्सहरू 9851135691, 9841685288, हो यो नम्बर्सहरूमा तपाईँले अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ, कल गरेर टाइम मिलाउन सक्नुहुन्छ। अब त्यसै गरी तपाईँले एप पनि डाउनलोड गर्न सक्नुहुन्छ। एप डाउनलोड गरेर एपबारे तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ, एस्ट्रो हरिहर एप है। र जाँदा जाँदै म तपाईँहरूलाई एउटा टिप्स भनेर जान्छु यो माङ्गलिक योगको बारेमा, भेरी सर्ट होइन, छोटो रूप भन्छु। माङ्गलिक योग विभिन्न खालको हुन्छ, एउटा जेनेटिक माङ्गलिक योग जिनबाट सर्दै सर्दै आउने, अर्को माङ्गलिक योग हुन्छ जहिले पनि भइराख्ने, अर्को विभिन्न विभिन्न खालका माङ्गलिक योगहरू हुन्छन् मङ्गल ग्रहको कारणले गर्दाखेरि।
हो। त्यसैले नर्मली यो माङ्गलिक दोष छ अथवा वैवाहिक जीवनमा तपाईँहरूको बाधा आइरहेको छ, कुराकानी मिलिरहेको छैन, श्रीमान श्रीमतीको बिचमा धेरै झगडा हुन्छ, कुराकानी उल्टो हुन्छ, अपोजिट हुन्छ भने very short and sweet tips के रहेको छ त भन्दाखेरि तपाईँहरूले सुत्ने कोठा दक्षिण पश्चिमतिरको डिरेक्सनमा राख्नुहोला। श्रीमान श्रीमतीको सुत्ने कोठा दक्षिण पश्चिमतिरको डिरेक्सनमा राख्नुहोला। सिरानी जहिले पनि दक्षिण राख्नुहोला। याद गर्नुहोला, टाउको पछाडि झ्याल नहोस्। टाउको पछाडि तपाईँको विन्डो छ, झ्याल छ भने एकदमै धेरै डिस्कसन्स हुन्छ श्रीमान श्रीमतीको बिचमा। र अर्को कुरा गौरी शङ्कर रुद्राक्ष भन्ने हुन्छ, दुईवटा रुद्राक्ष एउटैमा जोडेको हुन्छ, त्यो श्रीमान अथवा श्रीमती मध्ये कुनै एकजना व्यक्तिले लगाइदिनु भयो भने त्यसले डिस्कसन्सहरूलाई कन्ट्रोल गर्ने र कम गर्ने कोसिस गर्छ र काम गर्छ। र अर्को कुरा सिमरिक जुन हुन्छ, त्यो सिमरिकको टिका लगाउने गर्नुभयो भने पनि यसले वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनमा, राम्रो गर्नमा हेल्प गर्छ। यही नै थियो आजको लागि यो झगडा हुने योलाई म्यानेज गर्नुको लागि चाहिने टिप्सहरू। यसलाई फलो गर्नुहोला, अवश्य पनि 1-1.5 महिना फलो गर्नुभयो भने राम्रो भइ नै हाल्छ, प्रब्लम छैन। मार्गदर्शनको निर्धारित टाइम सकिन लागेको अवस्था छ र तपाईँ हामीसँग प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने हामी तपाईँलाई हाम्रो डिटेल्सहरू दिइसकेका छौँ, अपोइन्टमेन्ट नम्बर्सहरू तपाईँले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ र हामी भोलि पनि फेरि उपस्थित हुन्छौँ नै। तर आजलाई भने म लगायत हाम्रो सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television. Have a good day, thank you.
आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital x-ray, video x-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना operation piles, fistula, fissure, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। सम्पर्क नम्बर कोटेश्वर 9841 60 20 35, कलङ्की 9842 98 20 35, इटहरी 9840 98 21 35 र चितवन 9843 96 69 84।